आजको मुख्य विषय युट्युब च्यानलमा भिडियो अपलोड गरिसकेपछि त्यो भिडियोको थम्बनेल कसरी बनाउने र त्यसलाई कसरी लगाउने भन्ने बारे रहेको छ। आउनुहोस् यसै विषयमा आधारित रहेर आजको यो भिडियो सुरु गर्न गइरहेको छु। सर्वप्रथम थम्बनेल के हो र कसरी बनाउन सकिन्छ भन्ने बारेमा जानकारी भएमा सो भिडियोको थम्बनेल क्रिएट गर्न सजिलो हुन्छ। थम्बनेल के हो त भनेर जान्नको लागि म यहाँ केही कुरा बताउन गइरहेको छु। थम्बनेल भनेको युट्युबमा देखिने भिडियोहरूको मोटामोटी रूपमा जानकारी दिने एउटा बाहिरी आवरण हो, जुन आवरणलाई झट्ट हेर्न बित्तिकै त्यसमा भएका कुराहरूले भिडियोको मर्मलाई चाहिँ प्रस्तुत गर्दछ। यसैलाई थम्बनेल भन्दछन्। त्यसैले युट्युबमा जति पनि भिडियोहरू देख्नुहुनेछ ती सम्पूर्ण भिडियोहरूको बाहिरी आवरण थम्बनेलमा भिडियो अनुसारको मर्मलाई प्रस्तुत गरिएको हुन्छ। अब थम्बनेल कसरी बनाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने आउनुहोस् थम्बनेलको साइजबारे कुरा गरौँ। थम्बनेलको साइज भन्नाले युट्युबमा देखिने थम्बनेल साइज, युट्युब भिडियोको थम्बनेल साइज भनेको 1920 बाई 1080 रहेको छ। यस फ्रेम अन्तर्गत तपाईहरूले त्यो थम्बनेलमा जति पनि जानकारीहरू राख्नुहुन्छ त्यही एरियाभित्र राखेर बनाउनु पर्ने हुन्छ। यो त भयो थम्बनेलको साइज र थम्बनेलबारे जानकारी। अब थम्बनेल कसरी बनाइन्छ त भनेर हेरौँ। यो थम्बनेल बनाउनको लागि सबैभन्दा राम्रो एप्लिकेसन हो स्मार्टफोनमा, तपाईहरूले देख्न सक्नुहुन्छ पिक्सआर्ट भन्ने एप्लिकेसन। यसको बारेमा मैले पहिला पनि चर्चा गरिसकेको छु र आज थम्बनेलको लागि म विशेष यहाँहरूलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। आउनुहोस् मोबाइलको स्क्रिनमा।
यो देख्न सक्नुहुन्छ पिक्सआर्ट एप्लिकेसन। एप्लिकेसनमा गइसकेपछि तपाईहरूले तल देख्न सक्नुहुन्छ प्लसको आइकन, प्लस आइकनमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसको लागि थम्बनेल बनाउनको लागि सर्वप्रथम थम्बनेलको साइज चाहिँ लिनुपर्ने हुन्छ। त्यसको लागि अल फोटोमा गइसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ थम्बनेल साइज चाहिँ बनाइराखेको छु। थम्बनेल साइज अब यो देख्नुभयो स्क्रिनमा थम्बनेल साइज। मैले यहाँ पहिल्यै बनाइसकेको थम्बनेल भएको हुनाले यसमा केही कुराहरू देखेको छ। यसको लागि ब्ल्याङ्क थम्बनेल लिइसकेपछि तपाईहरूले यहाँ लेख्न सक्नुहुन्छ, जस्तै कि म यसलाई ब्ल्याङ्क बनाउन गइरहेको छु। त्यसको लागि यहाँ सबैभन्दा तल दिइरहेको छ यो ड्र अप्सन। ड्र अप्सनमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो टेक्स्टको सँगै यहाँ रेक्टेङ्गल, स्क्वायर, त्यसै गरी सर्कल, ट्रायङ्गलहरू दिएको छ। त्यसको लागि म यो रेक्टेङ्गलमा जान्छु, त्यसपछि ओके गर्छु। ओके गरिसकेपछि यहाँ एउटा रेक्टेङ्गल यसरी क्रिएट गर्न सकिन्छ। यसरी रेक्टेङ्गल क्रिएट गरिसकेपछि यहाँ हेर्नुहोस्, अब यो पुरै कालो भएको छ। अब यसमाथि तपाईहरूले थम्बनेल बनाउनको लागि यसलाई एप्लाई गर्नुपर्ने हुन्छ। एप्लाई गरिसकेपछि यहाँ कालो देखिएको छ। सरी, यो कालो देखिएको कारणले तपाईहरूले केही देख्न सक्नु भएन होला। म यसलाई अर्को कलरमा बनाउन गइरहेको छु।
अब हेर्नुहोस्, यो
मैले यसलाई निलो कलरमा चाहिँ रेक्टेङ्गल साइज क्रिएट गरेँ। क्रिएट गरिसकेपछि एप्लाई गरेँ। एप्लाई गरिसकेपछि यहाँ तल देख्नुहुन्छ विभिन्न अप्सनहरू। त्यसको लागि हामीलाई थम्बनेल बनाउन चाहिने मुख्य भनेको टेक्स्ट हो र फोटो हो। तपाईहरूले टेक्स्टलाई लेख्नको लागि टेक्स्ट अप्सनमा ट्याप गरिसकेपछि यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ थम्बनेल भनेर मैले टाइप गरेँ। त्यसपछि राइटमा क्लिक गरेँ माथि। त्यसपछि यहाँ थम्बनेल आएको छ स्क्रिनमा। स्क्रिनमा आइसकेपछि तपाईँले यसलाई रोटेट गर्नको लागि यो माथिको रोटेट चिन्हमा ट्याप गरेर घुमाउनु पर्ने हुन्छ। घुमाइसकेपछि यसलाई सानो पार्नको लागि यो एडजस्टमेन्ट टुललाई ट्याप गरेर सानो पार्न सकिन्छ। यसरी ठुलो पनि पार्न सकिन्छ, सरी, र यसलाई ड्र्याग गरेर कहाँ राख्नुपर्ने हो त्यहाँ राख्न सकिन्छ। यसरी थम्बनेल भनेर आएको छ। यसलाई यसरी ठुलो पारेँ र यसलाई कलर दिनको लागि यहाँ तल कलर अप्सनमा ट्याप गरेर कुन कलर दिने हो तपाईँले त्यसमा कलर दिन सकिन्छ। यसरी मैले रातो बनाएँ र यो लेटरको चाहिँ टेक्स्टको चाहिँ स्ट्रोक दिनको लागि स्ट्रोकको कलर चाहिँ सेतो बनाएँ। सेतो बनाएपछि यहाँ देख्न सक्नुहुन्छ थम्बनेल भनेर सेतो भएको छ। त्यसपछि फेरि अर्को टेक्स्ट तपाईँहरूलाई चाहिन्छ भने फेरि यहाँ माथि दिएको प्लस चिन्ह अथवा यहाँ लेफ्ट साइडमा बटममा प्लस चिन्ह छ, त्यसमा ट्याप गर्नुभएपछि टेक्स्ट, स्टिकर, एड फोटो भनेर आउँछ। यहाँ टेक्स्टमा जानको लागि फेरि यसरी नै टेक्स्ट लेख्न सकिन्छ। How to create YouTube thumbnail भनेर लेखेँ। त्यसपछि अब हेर्नुहोस् यहाँ यसरी आएको छ। यसरी यसलाई मैले माथि गरेँ र यसको कलर चेन्ज गरिदिएँ। यसको कलर यसरी जुन कलरले राम्रो देखिन्छ त्यो कलरहरू चुज गर्न सक्नुहुन्छ तपाईँहरूले। र कलर बाहेकको यदि तपाईँहरूले यहाँ ग्रेडियन्ट र टेक्स्चर, यो टेक्स्टको चाहिँ कुनै पनि पिक्चर अनुसारको टेक्स्ट बनाउन चाहनुहुन्छ भने यसरी टेक्स्चर पनि दिन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई ग्रेडियन्ट चाहिन्छ भने ग्रेडियन्टमा ट्याप गरेर कुन कुन कलर दिने हो, मैले चाहिँ यहाँ अहिले निलो र रातो भएको हुनाले रातोलाई ट्याप गरेर मैले यहाँ यसरी निलो डार्क ब्लू पनि गरेर यसरी राख्न सकिन्छ। स्ट्रोक दिन सक्नुहुन्छ। त्यसपछि यो फन्टको चाहिँ तपाईहरुले स्याडो पनि दिन सक्नुहुन्छ। स्याडोको लागि यहाँ ब्लर भनेर आएको छ, ओपेसिटी, यो सबै सेटिङ गर्नुपर्ने हुन्छ। यसरी सेटिङ गरिसकेपछि तपाईहरुले आफ्नो थम्बनेल चाहिँ बनाउन सक्नुहुन्छ। र यसमा इमेज इम्पोर्ट गर्नको लागि यहाँ इमेजको बटनमा तल बटनमा एड फोटो भनेर आएको छ, यसमा ट्याप गर्नुभयो भने कुन इमेज राख्नुपर्ने हो तपाईले त्यो इमेजलाई लिएर जान सक्नुहुन्छ। जस्तै मैले यहाँ बनाएको फोटोहरूलाई एड गरेँ। एड गरिसकेपछि यो फोटोहरू यहाँ आउँछ। यसरी आइसकेपछि यो फोटोलाई तपाईले यसको साइज, रोटेसन त्यो अनुसार मिलाएर ठुलो सानो पारेर जहाँ राख्नु मन लाग्छ त्यहाँ राखेर बनाउन सक्नुहुन्छ। यसरी तपाईहरुले यसलाई घुमाउन पनि सक्नुहुन्छ यसरी रोटेट टुलको सहायताले। यसरी नै तपाईहरुले आफ्नो क्रिएटिभिटी देखाएर थम्बनेल चाहिँ बनाउन सक्नुहुन्छ। यो थम्बनेल साइज भनेको 1920 बाई 1080 रहेको छ। यसरी थम्बनेल बनाइसकेपछि तपाईले सबैभन्दा माथि एप्लाई भन्ने अप्सनमा ट्याप गरेर यसलाई सेभ गर्नको लागि अगाडिको प्रोसेसमा नेक्स्ट गरेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ बटममा सेभ भनेर आएको छ। सेभ गर्नुभयो भने save picture on your device, यो अन your डिभाइसमा सेभ गरिसकेपछि तपाईको यो बनाउनु भएको थम्बनेल चाहिँ आफ्नो ग्यालरीमा जान्छ। अब म यहाँलाई ग्यालरीमा लगेर देखाउँछु। यो हेर्नुहोस्, ग्यालरीमा अहिले बनाएको थम्बनेल चाहिँ आइसकेको छ। यसरी नै तपाईहरुले युट्युबमा भिडियोको थम्बनेल चाहिँ बनाउन सक्नुहुन्छ र यसलाई थम्बनेल कसरी युज गर्ने भनेर जान्न चाहनुहुन्छ भने म अर्को भिडियोमा तपाईहरुलाई युट्युबको भिडियोमा थम्बनेल कसरी लगाइन्छ भनेर चाहिँ देखाउनेछु।
साथीहरु, यस भिडियोमा दिएको जानकारीहरू यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईहरुले पनि थम्बनेल साइज बनाउन चाहनुहुन्छ भने कसरी बनाउने र यसको लागि के के चाहिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर हेर्दै रहनुहोला। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। सर्वप्रथम मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। बेल आइकनलाई दबाउनु भयो भने यहाँहरूले मैले अपलोड गरेको भिडियोको जानकारी तुरन्त पाउन सक्नुहुनेछ। भिडियो मन परेमा लाइक गरिदिनु होला र धेरैभन्दा धेरै मित्रहरूलाई सेयर गरेर पुर्याइदिनु होला। यति भन्दै आजको यो थम्बनेल बनाउने जानकारीका साथै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।